आकाशले देवीलाई बचाउनका लागि घरको लालपूर्जा आफ्नी आमासँग मागेपछि आकाशकी आमाले गाउँलेहरूलाई घरमा जम्मा गरेकी हुन्। हो दर्शकवृन्द, आकाशले आफ्नी श्रीमती अर्थात् देवीलाई ब्रेन ट्युमरबाट बचाउनका लागि घर जग्गा धितो राख्ने कुरा गरेपछि उनकी आमाले गाउँलेहरूलाई घर लिएर आएकी हुन् भने गाउँलेहरूले दुवै पक्षको कुरा सुनेपछि आकाशकी आमालाई लालपूर्जा दिन र देवीको उपचार गरेपछि घर जग्गा ऋणमुक्त गर्नुपर्छ भनेपछि आकाशकी आमाले चाहिँ सहमति जनाएको जस्तो गरेकी हुन्। उतातिर सन्देश चाहिँ अस्पतालको ओछ्यानमा सरिता भन्दै कराइरहेका छन् भने सरितालाई चाहिँ उनका दाइले घरमा बाँधेर राखेका कारण उनी सन्देशलाई भेट्न आउन पाएकी छैनन्। तर सरिताले प्रयास भने जारी नै राखिरहेकी छिन्। गाउँका मान्छेले नै सहमति जनाइसकेपछि आकाशकी आमाले पनि सहमति जनाउनु पर्ने भएकाले उनकी आमाले आकाशलाई लाल पूर्जा दिएपछि आकाश भने काजी कहाँ गएका हुन्। आकाश काजी कहाँ गएर पैसा लगेर आउँदै गर्दा काजीले बीच बाटोमा नै आकाशलाई नक्कली लाल पूर्जा दिएर के गर्न खोजेको भन्दै बेसरी पिटेको देख्न सकिन्थ्यो। उतापट्टि सरिताले आमा घरबाट निकालिनुको कारण पनि भाउजू हो, हाम्रो घरलाई र हजुरलाई दुःख दिने जति भाउजू हो भनेर सरिताले आफ्ना दाइलाई सबै कुरा प्रष्ट पारेपछि उनका दाइले आफ्नी श्रीमती अर्थात् सीतालाई पनि सरिता बाँधिएको ठाउँमा बाँधेको देख्न सकिन्थ्यो। उतातिर देवी चाहिँ बारीमा घाँस काट्न गएका क्रममा अचानक देवी आफ्नो गाउँबाट अन्तै कुनै शक्तिले लगेर त्यहाँ देवीको उपचार गर्न थालेको देख्न सकिन्थ्यो। दर्शकवृन्द, आकाश चाहिँ घर आएपछि देवीलाई खोज्न थाल्छन्। देवीलाई खोज्ने क्रममा आकाशले नाम्लो र डोको पाउँछन् तर देवीलाई चाहिँ पाउँदैनन्। उतातिर आकाशले गाउँलेहरूलाई पनि देवी हराएको कुरा बताएपछि गाउँलेहरू र आकाशले देवीलाई खोजे तापनि देवी भने फेला परेकी छैनन्। दर्शकवृन्द, देवीलाई नभेटेपछि राति आकाश दुखी हुँदै सुतेका थिए भने उनकी आमा भने एकदमै खुसी भएकी थिइन्। दर्शकवृन्द, उतातिर देवीहरू र नागहरू मिलेर देवीको उपचार गरेर उनलाई निको बनाएर घर पठाएपछि उनका श्रीमान आकाश र उनकी सासूले 3-4 दिनसम्म कता गएर आएकी भन्दा देवीले चाहिँ देवीहरूले उपचार गरेर घर पठाएको कुरा बताउन सकेकी छैनन्। दर्शकवृन्द, आकाशले चाहिँ देवीको व्यवहारमा एक्कासी परिवर्तन आउनुको कारण त्यही ब्रेन ट्युमर हो कि भनेर आफ्नी आमालाई काजी कहाँ लगेर पैसा लिएर आएको देख्न सकिन्थ्यो। काजी कहाँ गएर लाल पूर्जा दिएर पैसा लिएर घर आएपछि उनकी आमा र श्रीमतीलाई लगेर आकाश अस्पतालतर्फ हिँडेका हुन्। डाक्टरले फेरि नयाँ रिपोर्ट निकाल्दा देवीलाई ब्रेन ट्युमर छैन, रिपोर्ट नर्मल छ भनेर भन्दा आकाश एकदमै खुसी भएका छन्। दर्शकवृन्द, गोम्बा दादाले चाहिँ सरिताको डोरी खोलिदिँदा सरिता सन्देशलाई भेट्न जाँदा बाटामा उनका दाइले सरितालाई भेटाएपछि उनलाई घर लिएर आएका हुन्। दर्शकवृन्द, देवीको ब्रेन ट्युमर पनि निको भएको छ भने अब के गोम्बा दादाको पछि लाग्ने केटीलाई के गोम्बा दादाले स्वीकार गर्लान् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि म तपाईहरूका माझ नयाँ रिभ्यू भिडियोका साथ उपस्थित हुनेछु। हस्त, धन्यवाद।